सन् 1942 मा जन्मेका स्टेफेन हाकिङको जीवनीबाट तपाई हामीले धेरै कुराहरू बुझ्न सक्छौँ मित्रहरू। उनले 8 वर्षसम्म स्कुल पढ्न पनि पाइएन। 21 वर्षको उमेरमा उनलाई ठूलो रोग लाग्यो, जुन रोग कहिले पनि निको नहुने खालको थियो। डाक्टरले भविष्यवाणी गरे कि यो व्यक्ति अब 2 वर्षभन्दा बाँच्दैन भनेका थिए। तर उनको आत्मविश्वास र दृढ सङ्कल्पले गर्दाखेरि उनी 50 वर्षसम्म बाँचेर देखाए। डाक्टरका भविष्यवाणीलाई समेत उनले झुट्टो साबित गरिदिए। उनले आफ्नो जीवनमा धेरै उन्नति र प्रगति गरेका छन् कि आफ्नो जीवन आसक्त भए पनि उनले विभिन्न डिभाइसको माध्यमबाट थुप्रै पुस्तकहरू प्रकाशित गरे। धेरै व्यक्तिहरूको मनको कुरा पनि उनले बुझ्न सक्थे। तर यो सबै उसको आत्मविश्वासले गर्दा भएको हो भनिन्छ। आत्मविश्वास भयो भने के चाहिँ गर्न नसक्ने रहेछ यो संसारमा भन्ने कुरा यी स्टेफेन हाकिङको जीवनीबाट हामीले बुझ्न सक्छौँ। उनले भनेका थिए, यो संसारको सृष्टि कुनै पनि ईश्वर परमेश्वरद्वारा भएको होइन। त्यस्तो कुनै परमेश्वर ईश्वर छ भन्नु मिथ्या विकल्पना मात्रै हो, मिथ्या दृष्टि मात्रै हो। त्यस्तो कुनै पनि ईश्वर परमेश्वर यो संसारमा हुन्न। यो संसार कर्मद्वारा सञ्चालित छ। हामीले जीवनभर राम्रो कर्म गर्नु पर्दछ र सेवा गर्नु पर्दछ भनेर उनी भन्थे। यो कुरा 2500 वर्ष अगाडि नै भगवान बुद्धले भनिसक्नुभयो कि यो संसारको सृष्टिकर्ता परमेश्वर ईश्वर भन्ने कुरा प्रपञ्च मात्रै हुन्। प्रपञ्च जबसम्म तोड्दैन तबसम्म हामी निष्प्रपञ्चमा पुग्न सक्दैनौँ। त्यसैले यो प्रपञ्चलाई तोड्नको लागि यो संसारको सुरुवात उत्पादलाई मान्नु आवश्यक छैन। यो संसार प्रतिसमुत्पन्न छ, यो अनादि छ। यो त्यो भएमा यो भयो, यो भएमा त्यो भयो भन्ने हिसाबले यो संसार निरन्तर चलिरहेको छ भनेर भगवान बुद्धले तपाई हामीलाई सिकाउनु भयो, किन सिद्ध नहोस्। त्यस प्रकारले समस्या जहाँ छ हामी त्यहीँ नै समाधान खोज्नुपर्ने हुन्छ। अरू ठाउँतिर समाधान खोजेर हामीले समस्याको समाधान प्राप्त गर्न सक्दैनौँ। त्यस प्रकार भगवान बुद्धले यो संसारको सारा कुरालाई निहाल्नुभयो, बुझ्नुभयो। भाव अभावलाई पनि उहाँले निरूपम गर्नुभयो अनि उहाँले निर्णयात्मक हिसाबले निचोटमा तपाई हामीलाई ज्ञान दिनुभयो, शिक्षा दिनुभयो, जुन शिक्षा त्रिशिक्षा भनिन्छ, शील, समाधि, प्रज्ञा। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला बुद्धको धर्मलाई अपनाउने, अवलम्बन गर्ने व्यक्तिहरूले शीललाई अत्यन्तै ख्याल गर्नुपर्दछ। जसरी हाम्रो आँखाको नानीको हामी अत्यन्तै संयमका साथ ख्याल गर्छौँ, त्यसरी नै शीलको ख्याल गर्नुपर्ने हुन्छ। यदि शील भ्रष्ट भयो भने दुशील हुनेछ। शील भ्रष्ट भयो भने हामी कहिले पनि बोधिको मार्गमा गमन गर्न सक्दैनौँ। समाधि राजसूत्रमा भनिएको छ, समाधि राजसूत्रमा भनिएको छ, समाधिको राजा शून्यताको भावना शुद्ध शीलको शिरमा रहन्छ। समाधिकै राजा शून्यता र बोधिको जुन भावना छ त्यो शुद्ध शीलको शिरमा मात्रै बस्न सक्छ, अन्यत्र कतै पनि बस्न सक्दैन भनेर प्रष्ट रूपमा बताएको छ। म एउटा कथा यहाँहरूमाझ राख्न चाहन्छु। उहिले एकजना शीलवान भिक्षु थिए, जसलाई एकजना स्त्रीले साह्रै मन परिरहेको थिए। अनि एक दिनको कुरा, स्त्रीले बिच्छुलाई भेट्न आउँछ अनि उसले भन्छ, हेर्नुस् बिच्छू, तपाईले तीनटा कुरा ग्रहण गर्नु नै पर्ने हुन्छ आज। तपाईलाई मैले तीनवटा कुरा दिन्छु, चढाउँछु। त्यो तीनवटा मध्येमा एउटा चाहिँ तपाईले ग्रहण गर्नु नै पर्छ। यदि तपाईले ग्रहण गर्नु भएन भने म तपाईकै अगाडि झुन्डेर आत्महत्या गर्नेछु भनेर भन्छिन्। अनि बिच्छू अचम्म लागेर बिच्छुले भन्छ, के हो त त्यस्तो तिम्रो भनेर बिच्छुले भन्छ। अनि स्त्री भन्छिन्, हेर्नुहोस्, सबभन्दा पहिलो नम्बरमा तपाईले मलाई बिहे गर्नुपर्नेछ, या तपाईले मैले यहाँ ल्याएको खसी काट्नुपर्नेछ, या तपाईले यो छ्याङ मादन पिउनु पर्नेछ। कि मलाई बिहे गर्नु पर्यो, कि यो खसी काट्नु पर्यो, कि यो छ्याङ पिउनु पर्यो। यो तीनटामा एउटा तपाईले अनिवार्य रूपमा आज गर्नु नै पर्ने हुन्छ, स्वीकार्नै पर्ने हुन्छ। यदि स्वीकारेन भने तपाईको अगाडि नै म आत्महत्या गर्नेछु भनेर भन्छ। बिच्छुलाई ठुलो आपत पर्छ, ठुलो आपत पर्छ, किनकि ग्रहण गरौँ भने यो तिनैवटा शील भङ्ग हुने खालका छन्, ठुलो अपराध हुने खालका छन्। उसको कुरा नस्वीकारौँ भने त्यही महिलाले आत्महत्या गर्ने भए। आफ्नै अगाडि, आफ्नै आँखा अगाडि उनले आत्महत्या गर्ने भए। त्यसैले गर्दाखेरि केही उपाय त अपनाउनै पर्यो भनेर बिच्छुले यसो विचार गर्छ। यसो विचार गर्दाखेरि एक नम्बरमा ती स्त्रीसँग बिहे गरौँ भने बिच्छुको शील भङ्ग हुने रहेछ। बिच्छुहरू स्त्रीबाट टाढा बसेका हुन्छन्, त्यसैले बिहे गर्ने कुरै आएन, मिल्दै मिलेन। पहिलो। दोस्रोमा त्यो खसीलाई काटौँ भने हिंसा हुने भए, त्यो त कल्पना समेत गर्न सकिन्न। अहिंसा परमो धर्ममा लागेको व्यक्तिले कसरी हिंसा गर्न सक्छ? त्यो दोस्रोको काम कर्म पनि गर्न सकिन्न। तेस्रोको कर्म चाहिँ गर्न मिल्छ भन्ने लाग्यो, किनकि 2 घन्टा म बेहोस हुन्छ, 2 घन्टा मलाई यसले नशा लाग्छ, 2 घन्टा पछाडि त म फेरि मुक्त हुन्छ, बरु यो चाहिँ ग्रहण गर्दा उचित हुन्छ भनेर बिच्छुले अनि भनिन्, म स्वीकार्छु, एउटा स्वीकार्छु भनेर भने। त्यो तीनवटा मध्येमा तेस्रो त्यो मादन छ्याङ चाहिँ उनले स्वीकारेर छ्याङ पिए। अनि जब त्यो छ्याङ खाइसकेपछि उसलाई ठुलै नशा लाग्यो, उन्माद भए, बेहोसी भए। त्यस पछाडि उनले के के गर्यो थाहा छ? उनले ती स्त्रीसँग पनि बिहे गरे र खसीलाई पनि काटे भनेर भनिएको छ। यो कथाले धेरै ठुलो सन्देश दिएको छ मित्रहरू, कि सबभन्दा विषालु भनेको त नशालु पदार्थ रहेछ नि।
त्यसलाई खान जानेन भने त्यसले सारा कुराहरू चकनाचुरै पार्ने रहेछ। स्त्रीसँग पनि बिहे गरेर शील भङ्ग गरे र खसी काटेर हिंसा गरे। उनले तिनैवटालाई त्यहाँ ग्रहण गरे र भोग गरे। यस प्रकारको ठुलो पाप, ठुलो अपराध यो मादन जाँड रक्सी खाँदाखेरि भइजान्छ। यो बुझेर यो शील समस्त प्रकारले भङ्ग हुने पहिलो कारक तत्त्व नै नशालु पदार्थ, मादक पदार्थ, लागु पदार्थको सेवन नै हो भन्ने कुरा हामीले बुझेर यी कुराहरू क्रमशः हामीले छोड्दै जानुपर्ने हुन्छ। किनकि हामी एउटा उद्देश्यका साथ धर्म अभ्यासमा लागिरहेका छौँ। हाम्रो ठुलो उद्देश्य छ, जो उद्देश्य स्वयं भगवान बुद्धको सङ्कल्प र प्रण नै हो। उहाँको सङ्कल्प, उहाँको प्रण एउटा छ, एउटा कमिटमेन्ट छ। मित्रहरू, यो बुझ्न अत्यन्तै जरुरी छ। जबसम्म यो संसार रहन्छ तबसम्म प्राणीहरू रहिरहन्छ, त्यतिखेरसम्म म पनि रहिरहन्छु। किनकि यी माता पिता प्राणीहरूलाई छोडेर म जान्न। भगवान बुद्धको यो एउटा प्रण छ। उसो भए भगवान बुद्ध यो संसारमै हुनुहुन्छ त, दलदलमै हुनुहुन्छ त भन्ने लाग्छ। त्यस्तो पनि होइन। यसको अर्थ भद्रचर्य प्रणिधान राजा गाथामा भनिएको छ, जिद्रा पेटमा छुमी छ्याकपसिन, कमलको फुललाई हेर्नु पर्दछ, जुन हिलोबाट उम्रिन्छ उनी हिलोमा बस्दैन। भगवान बुद्ध यो संसारबाट जन्मेर बोधिज्ञान प्राप्त गरेर निर्वाण प्राप्त गर्नुभयो, बोधिज्ञान प्राप्त गरेर जानुभयो, तर यो संसार त छोड्नु भएन। कमलको फुल जस्तै गरी बस्नुभयो। न उनी हिलोमै हुन्छ, न हिलोबाट छोडेर नै अलग हुन्छ। यस प्रकारले हामीसँगै भगवान बुद्ध सदा सदा सर्वदा रहिरहनुहुन्छ। उहाँको कमिटमेन्ट र उहाँको प्रण छ र यो प्राणीहरूलाई जसरी भए पनि यी दुर्गतिको खाल्डोबाट निकालेरै छोड्नुपर्नेछ। समय अत्यन्तै छोटो छ, धेरै कामहरू गर्न बाँकी छ। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो प्राणी उद्धारमा लाग्नुपर्नेछ। यी नै बुद्धको उद्देश्य हो, बोधिको चर्या हो, बुद्धले दिनुभएको शिक्षा हो। यो शिक्षालाई हामीले ग्रहण गर्नु पर्दछ मित्रहरू। यो शिक्षालाई ग्रहण गर्ने हो भने भगवान बुद्धलाई खुसी पार्न सक्नुपर्छ। उहाँलाई खुसी पार्नु भनेको नै बुद्धको पूजा हो। आज उहाँको पूजा गर्न चाहने व्यक्तिले यी कुराको फलो गर्नु अत्यन्त जरुरी छ। जसले प्राणीको हित गर्दछ, यी माता पिता रूपी प्राणीहरूलाई कल्याण गर्दछ भनेदेखि उसले बुद्धको पूजा अवश्य गरिएको हुन्छ। यी नै हो बुद्धको पूजा, सबैभन्दा महान पूजा, महान स्तुति। योभन्दा अरू कुनै पनि पूजा छैन। बुद्धलाई खुसी पार्नु छ भने हामीले यी प्राणीहरूको सेवा गरिराख्नु पर्ने हुन्छ, सदा सर्वदा उद्धारको निम्ति लागिराख्नु पर्ने हुन्छ भनिएको छ। त्यस प्रकार भनिएको छ बुद्ध वचनमा, भोक नै सबैभन्दा ठुलो रोग हो। भोको पेटलाई धर्म सिकाउन सकिन्न। जसले रोगीको सेवा गर्छ त्यसले मेरो सेवा गर्छ, अर्थात् बुद्धको सेवा गर्छ। त्यसैले रोगी बुढौली भोका नाङ्गा तिर्खाको दुःखको बारेमा हामीले सदा सर्वदा सोच्नुपर्ने हुन्छ।
त्यस्ता व्यक्तिहरू, त्यस्ता पीडितहरूको निम्ति नै हामीले यो जीवन र यो समयलाई खर्चिनु पर्ने हुन्छ कि यो संसारमा कोही पनि दिनदुखीहरू नरहोस्, यो चाहन्छ भगवान बुद्ध। उहाँको मोलम, उहाँको प्रणिधानको संकल्पको आशय यी नै रहेको छ कि यो संसारमा एकजना पनि रोगी नरहुन्, एकजना पनि गरिब दिनदुखी असहाय पीडित दरिद्रता र दुर्भिक्षमा नरहुन् भन्ने उहाँको संकल्प छ। यो संकल्प तपाई हामीले लिन सक्नुपर्छ मात्र, अनि हामीले बोधिको चारे गरिएको ठहर्छ बल्ल। किनकि यो मातापितालाई छिटोभन्दा छिटो उद्धार गर्नु नै आजको बोधिसत्वहरूको महान कर्तव्य हो। किनकि म एउटा प्रसङ्ग इक्जाम्पल यहाँ जोड्न चाहन्छु। उताबाट हात्तीले एकजना मान्छेलाई लखेट्दै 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 आइरहेका थिए, तर गौडामा पुग्यो, उनी उता जान बाटो छैन, नभएपछि हामफालौँ भने भिड छ, यता फर्काउँ भने हात्ती छ। अब के गरौँ के गरौँ भनेर यसो हेर्दाखेरि त्यहाँ रुख र लहरो रहेछ, त्यहाँ हाम फालेर लहरोमा यसरी झुन्ड्याएछ अरे। अनि यसो तलतिर हेरेको ठुलो अजिङ्गार आ गरेर बसिरहेको रहेछ अरे निल्नको लागि। अनि माथि हेरेको माथिबाट मौरीको गुट रहेछ, त्यहाँबाट तप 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 मह पनि खस्छ, मुखमा अलिअलि चाट्न पाइन्छ, मिठो रसस्वादन गर्न नि पाइन्छ। तर त्यो लहरोको फेदमा चाहिँ मुसाले यसरी काट्दै रहेछ अरे, झन्डै झन्डै छिनाल्न थालेको रहेछ। अब हेर्नुहोस् कति आपत, महको रस स्वादले गर्दाखेरि त्यहीँ बसौँ जस्तो पनि लागेको छ। मुसाले त्यहाँ लहरो छिनाउन थालिसकेको छ, त्यो छिन्यो भने तलतिर खस्नेवाला छ, तल खस्यो भने भयङ्कर त्यो अजिङ्गारको मुखमा पर्नेछ, उसले सजिलैसँग निल दिनेछ। के हालत होला? यता फर्काउँ भने माथि हात्तीले कुरेर बसिरहेको छ। अब जाने कहाँ, अब जाने कहाँ मित्रहरू? यस्तो आपतमा छरे हामी र यहाँका समस्त प्राणीहरूको हालत यस्तै छ रे। किनकि लहरो भनेको चाहिँ तपाई हाम्रो आयु हो, हाम्रो आयु छिन्न थालेको छ। त्यो लहरोलाई मुसाले झन्डै झन्डै चुडाल्न थालेको छ र हामीले विगतमा गरिएको कुशलभन्दा अकुशलै कर्म हामीले बढी गर्यो अवश्य पनि त्यो कर्मको फल भोग्नको लागि दर्दनाक अवस्थामा तल अजिङ्गार आ गरेर कहिले खस्ला कहिले निल्न पाएला भनेर बसिरहेका छन्, कर्मको फलले पर्खेर बसिरहेका छन्। र यता अर्को नयाँ कर्मले कर्मको तीव्र हावा रूपी हात्तीले लखेटिएका छन् र अलिकति पुण्य कर्म गरेको कारणले तप तप मह पनि चाट्न पाइरहेका छौँ। यस अवस्थामा कता जाने भन्ने दिशा निर्देशै छैन। त्यसैले अब अलिकति मात्रै बाँकी छ, अब खस्न धेरै समय लाग्दैन। त्यसैले त्यो लहरो चुडाल्न थालेको छ। अब तुरुन्तै छिट्टो भन्दा छिट्टो त्यहाँबाट भाग्नुहोस्, त्यहाँ नबस्नुहोस् भनेर भगवान बुद्धले भन्नुभएको छ। भगवान बुद्धले सन्देश दिनुभएको छ, छिट्टो भाग्नुहोस्, छिट्टो भाग्नुहोस्, त्यहाँ लहर छिन्दैछ, अजिङ्गारको मुखमा खस्दैछ, छिट्टो भाग्नुहोस् हे कुलपुत्र। भगवान बुद्धले यो सन्देश दिनुभएको रहेछ। तपाई हामीले त बुझेन रहेछौँ नि त। त्यस प्रकारले यहाँबाट भाग्नको निमित्त निर्वाणको बाटो रोज्नु पर्दछ मित्रहरू। निर्वाण र मोक्ष बुद्धत्व जुन भगवान बुद्धले प्राप्त गर्नुभयो, अरू कसैले यी तत्त्व प्राप्त गरेका छैनन्। भगवान बुद्धले प्राप्त गर्नुभयो। भगवान बुद्धका पछिका करोडौँ अरबौँ शिष्यहरूले पनि यी बोधि लाभ गरिसकेका छन्। त्यसैले गर्दाखेरि यी सत्मार्ग र सद्धर्ममा तपाई हामी आजैबाट लागेर यी खाल्डोबाट, यी दर्दनाक र भयानक अवस्थाबाट निस्किनको निम्ति हामीले आजैबाट, अहिले नैबाट लाग्नु पर्यो नि त, लाग्नु पर्यो नि। होइन भनेदेखि तपाई हामी अब अजिङ्गारको मुखमा पर्नेछ, निश्चित छ। यी कुरालाई मनन गरेर धर्ममा लाग्नु पर्दछ। जसरी एकजना सुन्दरी महिलाको काखमा गौमन सर्प राखिदियो भने ऊ कति आतुर हुन्छन् ती गौमन सर्पलाई हटाउनको निमित्त। सुन्दरी महिलाको यदि केशमा आगो लगाइदियो भने ऊ कति आतुर हुन्छन् उसले त्यो केशको आगो निभाउनको निम्ति। त्यसैले यो संसारको दर्दनाक दुःख पीडा देख्दाखेरि, महसुस गर्दाखेरि त्यहाँबाट छिटोभन्दा छिटो भाग्नको निम्ति कति आतुर हुनुपर्छ। त्यसको लागि भगवान बुद्धले तपाईँ हामीलाई सम्झाउनु भएको छ। स्वीकार्ने नस्वीकार्ने, आत्मसात गर्ने कि नगर्ने त्यो त हाम्रो हातमा छ। त्यसैले ती बोधि लाभ गर्नको लागि हामीले आत्मविश्वासका साथ, दृढताका साथ लागि पर्नुपर्छ। यसै जीवनमा तपाईँ हामीले त्यो सिद्धि प्राप्त गर्न सक्छौँ। र मेरै सद्गुरु 17औं कर्माव गुरुले आज्ञा गर्नुभएको थियो। उहाँको उपदेशमा उहाँले के भन्नुभएको थियो भने, हेर्नुहोस् शिष्यहरू, मलाई आज कर्माव कर्माव भन्छ, साराले तपाईहरूले मलाई पुकार्छ, तर म त्यतिकै कर्माव भएको होइन। म धेरै पटक रुएका थिएँ, मैले परिश्रम र दुःख गरेका थिएँ यो संसारका यी दुःख पीडाका कुरालाई मनन गरेर। तर एक पटक मैले दुःख गरेकै थिएँ र जसको फलस्वरूप आज म कर्माव बने। आज मसँग दुःखको महसुस छैन, कति पनि मलाई भय छैन, चिन्ता छैन, मलाई खुसी नै खुसी छ, आनन्दै छ, सुखै सुख छ। जुन ठाउँमा तपाईहरू पनि आउन सक्नुहुन्छ, अलिकति मेहनत गर्नुहोस् त, अवश्य पनि तपाईँ म जस्तै बन्न सक्नुहुनेछ भनेर उहाँले हामीलाई बताउनु भएको थियो। सोही बमोजिम अलिकति मेहनत गरौँ मित्रहरू, धर्ममा मेहनत गरौँ। यसलाई वीर्य कोसिस भनिन्छ हाम्रो यो धार्मिक भाषामा हो। यस प्रकारको कोसिस गर्यो भने अवश्य पनि बुद्ध बन्नेछ, यसमा कुनै किसिमको सन्देह छैन, कुनै किसिमको दोमन छैन। यिनै कुराहरू यहाँहरूमाझ आज टक्राउँदै म पुनः यस्तै रोचक भिडियो लिएर आउने नै छु। तबसम्म लागि बिदा चाहन्छु। भवतु सर्वमङ्गलम।